सभा तेह्रथुम र धनकुटाका यस कार्यक्रममा सहभागी पत्रकार साथीहरू, मन्त्रालयका कर्मचारी साथीहरू, सुरक्षाकर्मी मित्रहरू, म यहाँ सबैलाई यस कार्यक्रममा हार्दिक अभिवादन र आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो मन्त्रालयसँग तीनवटा विषयमध्ये चारवटा संसदीय मामला समेत चारवटा मामिला हाम्रो मन्त्रालयले हेर्छ। त्यो मध्ये सञ्चार मन्त्रालय, सञ्चार क्षेत्रका कामहरू पनि यस अन्तर्गत पर्छन्। यद्यपि आन्तरिक मामिला तथा कानुन मन्त्रालय भन्ने बित्तिकै कानुन मन्त्रालय होला वा आन्तरिक भनेको गृह होला भन्ने खालको बुझाइ छ, अरू विषयहरू पनि यसभित्र छन्। र हाम्रो मन्त्रालयले यी कामको जिम्मा लिएपछि हामी बिल्कुल नयाँ संरचना, प्रदेश संरचना त्यो आफैमा नेपालको लागि नयाँ संरचना भयो। त्यसमाथि पहिलो सरकार, पहिलो चुनावपछिको सरकार भएको हुनाले आफैमा हामी नयाँ अनुभवहीन मान्छेहरू नै थियौँ। राजनीतिक क्षेत्रमा अनुभव भए पनि, कतिपय साथीहरूको संसदीय क्षेत्रमा अनुभव भए पनि, सरकार सञ्चालनको क्षेत्रमा अनुभव भए पनि प्रदेश सरकारको संरचनाको नेतृत्व गर्ने र काम गर्ने अनुभव चाहिँ हामीसित थिएन। त्यसो भएको हुनाले हामी यो कामलाई 2074 साल फागुन 3 गतेबाट आरम्भ गरेर 2 वर्ष व्यतीत गरेका छौँ। आज भन्ने हो भने 2 वर्ष 1 महिना, 25 महिना व्यतीत भएको छ र 25 महिनाको अन्तरालमा हामीले के कति काम गऱ्यौँ, कति गर्न सकेनौँ, हामीले आफूले पनि गरेका समीक्षाहरू छन्। तपाईँहरूले गर्ने समीक्षा चाहिँ त्यो महत्त्वपूर्ण हुन्छ। हामी आफूले आफ्नो बचाउ पनि गर्छौँ, कतिपय कुराहरूमा ढाकछोप पनि गर्छौँ, कतिपय कुराहरूलाई गर्वसाथ भन्छौँ पनि। तर जे होस्, हामी 2 वर्ष कार्य अवधि पुरा गरेर तेस्रो वर्षमा प्रवेश गरेका छौँ र हाम्रा अगाडि जति अवसरहरू छन् त्योभन्दा बढी चुनौतीले पनि हामी घेरिएका छौँ। यी चुनौतीहरूलाई कानुनी प्रबन्धको माध्यमबाट, कानुनी व्यवस्थाको माध्यमबाट, हाम्रा दिन दैनिकी कार्य सम्पादनका माध्यमबाट हामीलाई तोकिएका दिएका जिम्मेवारीहरूलाई वार्षिक नीति कार्यक्रम र बजेटको माध्यमबाट हामीले क्रमशः समाधान गर्दै यसको एउटा आकार चाहिँ ग्रहण गर्नुपर्ने अवस्थामा हामी आइपुगेका छौँ। प्रदेश संरचनाका बारेमा तमाम आलोचना, धेरै आलोचना पनि हामीले सुनिरहेका छौँ। खै त भने जस्तो आशातीत काम गरेन, गर्न सकेन, 2 वर्ष भयो आफ्नो नामै राखेका छैन, राजधानी पनि ढिलो तोकियो, संरचनै बनाएको छैन, पर्याप्त काम गरेन भन्ने खालका आलोचनाहरू पनि छन्। सँगसँगै एउटा 2 वर्ष मात्रै व्यतीत गरेको संरचनाले गर्ने कामहरूका सन्दर्भमा चाहे कानुन निर्माणको क्षेत्रमा होस्, चाहे विकास निर्माणको क्षेत्रमा होस्, चाहे अन्य व्यवस्थापकीय व्यवस्थापनका क्षेत्रमा होस्, हामीले उल्लेख्य कामहरू गरेका छौँ। तर अहिलेको दुनियाँमा योभन्दा बढी कामहरू पनि हामी गर्न सक्थ्यौँ। कतिपय कानुनको अभावमा, जनशक्तिको अभावमा, हाम्रा अनुभवहरूको अभावमा पनि कमी भएका छन्। यो अहिलेको वास्तविकता हो। यहाँहरूले यसलाई त्यो ढङ्गले बुझ्नुहोला। र आज यहाँ क्षमताकर्मी, सञ्चारकर्मी क्षमता विकास तालिम भनेर प्रदेश मन्त्रालयको आयोजना र नेपाल पत्रकार महासङ्घ 1 नम्बर प्रदेश समिति तथा तेह्रथुम शाखाको समन्वय र सहजीकरणमा हामीले यो कार्यक्रम गर्दैछौँ। म यसको लागि सहजीकरण समन्वयमा पर्याप्त ध्यान दिएर यसलाई अत्यन्त व्यवस्थित गर्नुहुने प्रदेश पत्रकार महासङ्घका अध्यक्ष लगायत महासङ्घ र तेह्रथुम जिल्ला शाखाप्रति धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। विक्रमजीले भेटेपछि मलाई भनिरहनुहुन्छ, धेरै भेट पनि हुन्छ, भनिरहनुहुन्छ, धेरै काम गर्न सकिन्छ हौ दाइ, गरौँ न हौ काम गरौँ भनेर मलाई हरदम उहाँले एउटा प्रेरणा पनि जगाइरहनुहुन्छ। ढिलो भयो भने भएन हौ दाइ, अलि ढिलो भयो भने भन्नुहुन्छ। र उहाँले प्रारम्भदेखि नै प्रदेश सरकारको गठनदेखि नै मेरो पूर्व चिन्जान, पुरानो चिन्जान भएको हुनाले धेरै कुराहरूमा सहजीकरण मलाई व्यक्तिगत रूपमा पनि, राजनीतिक रूपमा पनि मामला यो आन्तरिक मामला मन्त्रालयको रूपमा पनि गरिरहनु भएको छ। म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र हामीले गत साल पहिलो वर्ष हामी सिक्दा सिक्दै अनुभव लिँदा लिँदै नै हामीले कतिपय कामहरू भनेका समयमा गर्न सकेनौँ, तर केही कामहरू देखिने गरी पनि गरेका छौँ हामीले। उहाँले पत्रकारको ट्रेनिङको सन्दर्भमा मलाई गत सालै पनि ट्रेनिङ गरौँ, धेरै नयाँ नवोदित भाइ बहिनीहरू आउनुभएको छ, धेरै साथीहरू हुनुहुन्छ, सिकाउँ, अगाडि बढाउँ। पत्रकार भन्ने बित्तिकै तपाईँहरू रिसाउने, आलोचना गर्ने, विरोधमा लेख्नु भनेर मात्रै होइन, नयाँ मान्छेलाई ट्रेनिङ दिएर सिकाउन आवश्यक छ भन्नुभएको थियो। हामीले गत साल केही आर्थिक व्यवस्थापन बजेटमा गरेका थियौँ, हामीले त्यसलाई अन्य कामहरूमा प्रयोग गरियो। यसपालिको बजेटलाई हामीले यो काम सुरु गरेका छौँ। मलाई लाग्छ 4वटा या 5वटा 6वटा कति हुन्छ यो जेठभरिमा सबै जिल्लाको सहभागिता हुने गरी कतिवटा सेन्टरमा गर्न चाहिँ सक्नुहोला। र यो आजको अनुभवबाट भोलिको राम्रो होस्, भोलिबाट पर्सिको राम्रो होस्, त्यो हिसाबले गर्नुहोला। र प्रदेश सरकारको प्रतिबद्धता छ, हामी पत्रकार महासङ्घसँगै समन्वय सहजीकरणको अपेक्षासहित सहकार्य पनि गर्नेछौँ। म यो कुरा यहाँ बताउन चाहन्छु। आज खुसी पनि लागेछ। पत्रकार भन्ने बित्तिकै कस्तो हुन्छ भने बहिनीहरू चाहिँ कमै आउने हुन्छ कि, झापातिर पनि म कमै देख्छु, मोरङतिर त धेरै कम देख्छु। यहाँ आउँदा चाहिँ खुसी लाग्यो, धेरै बहिनीहरू नवोदित पत्रकारको रूपमा चाहिँ उदयमान पत्रकारको रूपमा यहाँ आउनुभएको छ। पत्रकारिता पेसा चुनौतीपूर्ण पेसा पनि हो। पञ्चायतकालीन दिनहरूमा हामीले काठमाडौँतिर हेर्दा पत्रकारले गोली पनि खाएको थियो त्यो बेला, झन्डै झन्डै मारिएका घटना पनि छ नेपालमै। द्वन्द्वकालीन अवस्थामा धेरै पत्रकारहरू मारिनु पनि भयो। र अहिले पनि पत्रकारले हामी आम रूपमा सुरक्षाको अनुभूति गरेका छैनौँ भनेर हामीलाई भनिरहनु भएको छ। सङ्घीय सरकारसित पनि उहाँहरूको आलोचना आक्रोश छ, मलाई पनि भनिरहनुहुन्छ। र अहिलेको संविधानले र अहिलेको सरकारले पत्रकारको सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ, गरेको छ। पत्रकार मैत्री कानुन बनाउनुपर्छ, अभ्यास भएका छन्, कतिपय कुराहरू चाहिँ उठेका छन्, केही आम सञ्चार प्रतिष्ठान ऐनका बारेमा केही प्रश्नहरू उठेका छन्, त्यसलाई सरकारले छलफल गर्नुपर्छ। अहिलेको सञ्चार मन्त्रीले भनिरहनु भएको छ गरिन्छ भनेर, गर्नुपर्छ। किनभने कानुन निर्माणको सन्दर्भमा जहाँ हामीले कार्यान्वयन गर्ने हो त्यो क्षेत्रलाई थाहै नभई कानुन बनाइयो र उसको असहयोग भयो भने कार्यान्वयन पक्ष फितलो हुन्छ। अहिलेको दुनियाँमा डन्डा चलाएर मात्रै, कानुन बनाएर मात्रै, झ्यालखान बनाएर मात्रै हामीले काम सम्पादन गर्न सक्दैनौँ। मान्छेलाई मोटिभेसन गर्ने हो, व्यक्तिलाई मोटिभेसन गर्ने हो। मैले यो गर्न हुन्छ र यो हुँदैन भन्ने कुरामा ऊ आफै विज्ञ हुनु पर्यो। त्यसले गर्दा उसित सहकार्य गरेर कानुन बनायो भने, जस्तो हामीले यही बेला बेहोर्यौँ नि, एउटा त्यो भूमि सम्बन्धी ऐन काठमाडौँमा ल्याउँदाखेरि कानुन त वास्तवमा राम्रै थियो, राम्रो थियो, तर त्यो कानुन सम्बन्धी केही गलत अफवाह पनि फैलियो, केही गलत खालका हरकतहरू भए र सरकारले पनि राम्रो समन्वय गर्न सकेन मन्त्रालयले, र ठुलो एउटा जनताको विद्रोह प्रकट भयो। त्यो कारणले गर्दा कानुन निर्माणको सवालमा सबै पक्षसित, किनभने हामीले मुलुकी ऐन ल्यायौँ नि त, नयाँ मुलुकी ऐन ल्याउने बित्तिकै संशोधन गर्नु पर्यो। 74 सालमा हामीले कानुन बनायौँ, 75 सालबाट लागू गऱ्यौँ, गर्ने बित्तिकै डाक्टरहरूको आन्दोलन सुरु भयो, पत्रकारको आन्दोलन सुरु भयो, हामीले संशोधन त गर्नु पर्यो। पर्दो रहेछ पछि गर्ने कुरा अगाडि नै बहस छलफल गरियो भने त राम्रो हुन्छ भन्ने मलाई पनि लाग्छ। मैले पनि कानुन बनाउने सन्दर्भमा केही कुराहरू गुनासा पनि भयो साथीहरूका, केही कुराहरू कानुन बनाउने कुरा प्राविधिक टिमले गर्छ। हेर्नुहोस्, मन्त्रीले त यस्तो कानुन बनाउनु है भन्छ, धेरै कुरा हेर्दैन पनि। प्राविधिकहरूले बनाउँदाखेरि केही कुराहरू मिस्टेक भएछन्, साथीहरूले आलोचना गर्नुभयो, भन्नुभयो, पत्रिकामा लेख्नुभयो, मैले बोलाएँ, छलफल गरेँ, समाधान गरेँ। सरोकारवाला पक्षसित छलफल गरिएन भने ती कुराहरू राम्रो बनाएको छ भने पनि राम्रो म्यासेज जाँदैन, नजान सक्छ। काहीँ त्रुटि छन् भने त तपाईँले चुटान खाइहाल्नुहुन्छ। अहिलेको दुनियाँ यति यति तपाईँ चाहिँ खुल्ला खुल्ला समाज हो। अहिलेको दुनियाँ यति सचेत छ, तपाईँ सामाजिक सञ्जालहरू छन्, अनेकौँ खालका माध्यमबाट मान्छेले अहिले यहाँ भएको कुरा ती थाहा हुन्छ, यहाँ पल्लो देशमा भएको कुरा वल्लो देशमा थाहा हुन्छ, अर्को गोलार्धमा भएको कुरा यो गोलार्धमा थाहा हुन्छ। त्यो दुनियाँ त्यो छ भने हामीले गर्नुपर्छ। यो कुरामा प्रदेश सरकारका तर्फबाट गरिने कुराहरूमा म तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। प्रदेश सरकार पत्रकार मैत्री बन्ने कुरामा, जनता मैत्री बन्ने कुरामा, जनता मैत्री कानुन बनाउने कुरामा, विकास निर्माणलाई वातावरण मैत्री बनाउने कुरामा, र विकासलाई जनताको सुखी नेपाली, समृद्ध नेपालसित जोड्ने कुरा प्रदेश सरकार कहीँ चुक्ने छैन र तपाईँहरूको सल्लाह सुझाव सहयोग साथ तपाईँहरूसित हातमा हात काँधमा काँध मिलाएर अघि बढ्छ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु।